नेपाल क्रिकेट सङ्घका उपाध्यक्ष रोशन सिंहजी हुनुहुन्छ। रोशनजी, अब यो अलिकति देशको स्थिति अलिकति प्रतिकूल भयो केही समय। अब हामी नेपाल प्रिमियर लिगको तयारीमा थियो नेपाल क्रिकेट सङ्घ होइन, यावत नेपाल क्रिकेट चाहिँ एउटा दिशामा अगाडि बढिरहेको जुन आन्दोलन भयो जेएनजीहरूको, यसले गर्दा नेपाल क्रिकेटलाई चाहिँ कति असर पारेको छ, कसरी?
होइन, यसलाई देशलाई नै जटिल अवस्थामा पुर्याएको छ होइन। अब आन्दोलन विभिन्न किसिमको रूपान्तर हुन्छ। अब यो आन्दोलन विनाशपूर्वक आन्दोलन पनि थियो। एक किसिमले जुन लामो समयदेखिबाट राजनीतिकर्मीहरूले जुन देशको चाहना के थियो, देशलाई कसरी लिएर जानुपर्ने थियो, त्यो अनुकूलता नभएपछि युवाहरू अब अहिलेको पुस्ताहरू जुन किसिमले यो भएन, सारा युवाहरू विदेश प्लान भयो, त्यसले गर्दाखेरि उहाँहरू चाहिँ हामी पनि धेरैजना मान्छे सहन सकेको थिएन। त्यो हिसाबले चाहिँ उहाँले आफ्नो पोख्नुभयो। तर यो पोखाइ पनि कतै न कतै गएर कहीँ सही छ भने कहीँ धेरै ठाउँमा गलत पनि छ। किन आजको दिनमा अब तपाईँले भन्नु जस्तै एनपिएल होइन, अब एनपिएलमा दिने आर्थिक रूपले सहयोग गर्ने होइन, अब भन्नुहोस् न धेरै यस्ता सहयोगी हातहरू आज प्राइभेट सेक्टरलाई हेर्ने भने भाट भटिनेको अवस्था हेर्नु छ भने दसैँ जस्तो चाडबाडको बेलामा है कमसेकम 28-30वटा जुन उहाँहरूको भाटभटेनीको छ त्यो ठाउँमा काम गर्ने 18-20 हजार मान्छेको आजको दिन दसैँको चाडबाडको बेलामा उहाँहरू एउटा खुसियालीको ठाउँमा आज दुःखी पनि हुनुहुन्छ। कति काम गर्ने व्यक्तिहरू रोएर बसिरहनुपर्छ। जसले क्रिकेट सङ्घलाई आर्थिक रूपले सहयोग गर्दै थियो, भोलिको दिन कुन किसिमले गरे उपेन्द्र महतोजीको हेर्नुहोस्, कान्तिपुरको हेर्नुहोस्, नोइडाको हेर्नुहोस् होइन, यो प्राइभेट सेक्टर हेर्नुहोस्। मलाई लाग्छ प्राइभेट सेक्टरले कसैले कसैलाई चन्दा दिँदैमा त्यो मान्छेकै हुन्छ भन्ने पनि छैन। यसभित्र पनि केही न केही गोन्डामोल भएकै होला, नभएको त होइन। र यसले गर्दाखेरि
अब यसले नेपाली क्रिकेटलाई चाहिँ कतिको असर गरेको छ?
नेपाली क्रिकेटलाई असर गरिहाल्छ। बजारको अवस्था आर्थिक रूपमा जुन किसिमले क्यानलाई क्रिकेट एनपिएललाई जुन सहयोग भइरहेको थियो त्यो अवस्थामा भोलिको दिन अब जो जो ओनरहरू छ उहाँहरूलाई जुन किसिमले जर्सीमा स्पोन्सरहरू थियो त्यो किसिमले अब होला कि नहोला हामीलाई पनि चिन्ता छ होइन। सारा नेपालीलाई एक ठाउँमा बाँधिएको थियो एनपिएलले, क्रिकेटले देशभरि खुसियाली दिएको थियो। अब यो परिवर्तन यो सिस्टममा जानको लागि अलिकता समय त लाग्छ, अलिकता पीडा त क्रिकेट सँगसँगै पुरा देशलाई नै पीडाको छ। तर अलिकता के छ भनेपछि जस्तो नि तपाईँले सँगले जस्तो तपाईँसँग कुरा गर्दाखेरि यसमा दुईवटा तिनवटा कुरा मुभमेन्टहरू बनाएर गएको भए सायद धेरै राम्रो पनि हुन्थ्यो। कहीँ न कहीँ हामी युवाहरू पनि चुकेको छौँ
अब यो भौतिक पूर्वाधारको कुराहरू पनि, त्यो क्रिकेट मैदान पनि बन्ने क्रममा थियो, त्यहाँ फ्लड लाइटको कुरा पनि थियो, नेपाल प्रिमियर लिगको डेटको पनि कुरा छ, यसलाई जोडिदिनु।
होइन। यसो कि अब यो अगाडिकै सरकारले ग्राउन्ड फ्लोर लाइटको विषयमा अगाडि बढिसकेपछि ग्राउन्डको लगभग हाम्रो प्याराफिटको मोटामोटी 90% जति काम भइसकेछ, फ्लोर लाइटको काम बाँकी छ। अब त्यो एउटा नीति हो। अब सरकार जोसुकै भए पनि नभए पनि टेन्डर प्रक्रियामा गइसकेपछि टेन्डर प्रक्रिया अन्तर्गत जुन काम जस्तो म एउटा सरकार भएँ, एउटा सरकार तपाईँ हुनुभयो, म हटेँ, अनि तपाईँले त्यो निरन्तर रूपले चाहिँ त्यो गर्नु नै पर्छ, त्यो एउटा नीति हो होइन। त्यो हिसाबले अगाडि बढ्नै पर्छ। र रह्यो अहिले अब जुन हामीले मङ्सिरमा जुन किसिमले एनपिएलको विषयमा छ, अब आउने सरकार होइन एउटा जुन किसिमले एउटा सरकारप्रति आशा राखेको छ, सरकारले पक्कै पनि सबैलाई बाँधिने र सबैलाई खुसी दिने भनेको अहिले एनपिएल हो। यहाँ सारा देश आज रुइरहेको छ, त्यसले पनि एउटा खुसीको वातावरण सृजना गर्छ भने त्यो एनपिएल नेपाली क्रिकेट नै हो। भन्नुहोस् न, देश विदेशबाट नै अग्ला भोलिको दिन 2 महिना 3 महिनापछि जुन एउटा मुभमेन्ट बनाउँछ भने त्यो क्रिकेटले नै देशमा एउटा राहत बनाउने वातावरण पक्कै पनि सृजना हुन्छ।
अब भनेपछि नेपाल प्रिमियर लिगको मितिको बारेमा चाहिँ त्यो समयमै हुन्छ।
अब हेर्नुहोस्, 2-4 दिन तलमाथि हुनसक्छ, नहुने होइन। अब यस्तै अवस्था छ, देशकै अवस्था यस्तो छ, राजनीतिको अवस्था यस्तो छ, आर्थिक अवस्था यस्तो छ। त्यसले गर्दाखेरि यी सबै कुरालाई मध्यनजर राखेर हामीसँग भर्खरै अब वेस्ट इन्डिज र नेपालको म्याच छ दुबईमा छ, यी विषयमा पनि हामीहरूको गम्भीर भएर हाम्रो ग्रुपमा पनि छलफल भइरहेछ। त्यसले गर्दा 2-4 दिन तलमाथि हुन सक्ने अवस्था छ, त्यो पनि संयोजक साथीहरूले भन्नुहुन्छ होला होइन। तर अहिलेको अवस्थामा चाहिँ त्यही डेट लाइन त्यही टाइमिङमै हामी चाहिँ कार्य गर्दैछौँ।
अब यो वेस्ट इन्डिजको टुरको कुरा गर्नुभएको थियो होइन, यो चाहिँ अब नेपाली खेलाडीहरू तयारीमा छन् कि बिचमा अवरुद्ध भयो अथवा के छ स्थिति, कहिले जान्छ नेपाली टिम, यसको बारेमा?
नेपाली टिम लगभग आफ्नो ठाउँबाट तयारी अवस्थामै छ। आफ्नो ठाउँबाट उहाँहरूले प्र्याक्टिस गर्दै, कोही कुनै एकाडेमीमा गर्दै हुनुहुन्छ, कोही ट्युमा ग्राउन्डमा गर्दै हुनुहुन्छ, कोही काठमाडौँ एकाडेमीमा गर्दै हुनुहुन्छ, सबैजना आफ्नो ठाउँबाट प्र्याक्टिस गर्दै हुनुहुन्छ। कोचले पनि जो छ हेर्दै हुनुहुन्छ। यहाँ पनि केही साथीहरू छन् कोचहरू, उहाँहरूले सधैँ कार्यक्रम बनाएर दिइरहनु भएको छ। रहेको कुरो अब वेस्ट इन्डिज दुबई जानुभन्दा पहिले मलाई लाग्छ एक हप्ता पहिले दुबई टिम प्रस्थान हुनेछ। आजको मितिसम्ममा हाम्रो जुन फङ्सन तयार भएको छ होइन, त्यसमा तलमाथि हुने अहिले सम्भावना कम छ, तर हामी एउटा बर्डर लाइनमा अगाडि बढेको छौँ।
एक हप्ता अगाडि जति के के छलफल भयो के क्यान बिच यो बिचमा चाहिँ के छलफल भयो भर्खरै?
होइन, अब वेस्ट इन्डिजको कार्यक्रमलाई कसरी अगाडि बढाउने होइन, अब च्यालेन्ज छ। अब आर्थिक रूपमा यहीँको अब स्पोन्सरहरू पनि केही थिए होइन। अब यो घटना घटिसकेपछि क्रिकेट सङ्घ के सारा देशलाई अघि नै भनिसक्यो, सारा देशलाई नै अप्ठ्यारो परेको छ। अब एनपिएलको विषयमा अब भन्नुहोस् न, जुन यहाँको स्पोन्सरहरू थियो अब कुन किसिमले जाने हो, यहाँ पनि अलिकता दबाबपूर्ण छ होइन। क्रिकेट सङ्घ आर्थिक रूपमा जुन किसिमले एउटा लाभ हुनुपर्ने ठाउँ भोलिको दिन के अवस्थामा पुग्छ, यी सबै कुरा जोडिएको छ।
यसले नेपाली क्रिकेटलाई नि अब एकदम प्रतिकूल प्रभाव चाहिँ पर्छ होइन त यो घटनाले गर्दा?
स्वाभाविक हो। अब यो भन्नुहोस् न, जो स्पोन्सर थियो तिनीहरूलाई नै अब यो विकट अवस्थामा पुगेपछि पक्कै पनि अब हामीले पनि देखिदेखि कुन अवस्थामा जाने, कसरी जाने, उहाँहरूको टिम पनि छ
क्यानले चाहिँ केही अहिलेसम्म केही ठोस छलफल केही त भएको छैन एनपिएल बारे?
होइन। उहाँहरू एनपिएलका संयोजक लगायतका साथीहरू चाहिँ छलफल त गरि नै रहनु भएको छ। एक दुई दिनमा सायद अध्यक्षज्यूलाई हाम्रो ग्रुपमा पनि राय सल्लाह हुन्छ नै होइन। त्यो राय सल्लाह सँगसँगै अगाडि त हामी बढ्छौँ नै
अब नेपाली खेलकुदको कुरा गर्ने हो भने समग्रमा हेर्नुहोस्, अब हिजो भर्खरै खेलकुद मन्त्रीको लागि पनि एउटा आह्वान भएको छ होइन, दरखास्त आह्वान गर्नको लागि आउनुभएको छ। यस कसरी हेर्नु भएको छ, को हुनुपर्छ अथवा खेलकुदमा को जानुपर्छ अथवा कस्तो खालको व्यक्तित्व देख्न चाहनुहुन्छ?
होइन। यस्तो कि नेपाली क्रिकेटमा समग्र खेलकुदलाई, एउटा क्रिकेटलाई मात्र होइन, football, hockey, table tennis, handsball जति छ नि, यो 6 महिनाको जुन सरकार बनेको छ होइन, त्यो 6 महिनाको सरकारमा जाने त्यस्ता सक्षम व्यक्ति होइन, जो भयो भने स्पोर्ट्सलाई बुझेको, स्पोर्ट्सलाई जुन अहिले मलाई लाग्छ एक दिनमा पनि धेरै कुरा परिवर्तन हुन्छ, एक दिन दुई दिन एउटा सिस्टम वाइजमा गयो भने त्यो एउटा सिस्टम बनाउन सक्ने व्यक्ति जानु पर्यो, त्यो जोसुकै होस् होइन, जसले क्रिकेटलाई, नेपाली क्रिकेटलाई बुझेर भोलिको दिन यो बुझाइ जसले 5 वर्ष काम गर्न सकेको थिएन त्यसले 6 महिनामा यस्तो काम गर्दैछ, एउटा नमुना बनोस्, भोलि उहाँको लागि पनि एउटा गर्व महसुस गरोस्, सबै स्पोर्ट्सका प्रेमीहरूले पनि गर्व गरोस्, सारा देशले गर्व गरोस् कि यी व्यक्ति आएर 6 महिना परिवर्तन गर्यो भने त्यस्ता व्यक्ति आउँदाखेरि राम्रो पनि हुनेछ।
हुन्छ, यो अवस्थामा चाहिँ नेपाली क्रिकेट फ्यानहरूलाई चाहिँ समग्र रूपमा चाहिँ के भन्न चाहनुहुन्छ, हजुरको सन्देश के छ?
होइन, अब नेपाली फ्यानहरूले गर्दाखेरि अब दुई दुईचोटि तपाईँलाई थाहा छ, हामी एउटा विश्वमै फ्यानको जुन एवार्ड पाएको छौँ। म फ्यानहरूलाई के भन्न चाहन्छु, जुन किसिमले क्रिकेटलाई माया गर्नुभयो त्यसै गरी देश बाहिर पनि देशभित्र पनि त्यस किसिमले माया गर्नुहोला। एनपिएलमा हामीले जुन किसिमले एउटा तयारी गर्दैछौँ, क्यानले जुन तयारी गर्दैछ त्यसमा सबैजना आफ्नो ठाउँबाट सहयोग गर्नुहोला। मलाई लाग्छ अब यो जस्तो अब अहिले तपाईँले भने जस्तै ट्यु ग्राउन्डको अवस्थामा पनि हामीले सबैजना एकजुट भएर त्यहाँ कार्य गर्नुपर्ने हुन्छ। किनभनेपछि धेरै ठाउँ टेन्डर लागेको छ, त्यो टेन्डर बाहेक पनि कसले काम गर्छ भन्ने त्यहाँ पनि प्रश्न छ। तपाईँले अघि भने जस्तै 6 महिनाको जुन अहिले सरकार बन्छ, जुन सरकारमा खेलकुद मन्त्री जान्छ, त्यसलाई पहिलो प्राथमिकतामा राखेर जुन अहिले एउटा भनौँ ठुलो जग हो नि त एनपिएल, देशलाई चिनाउने र देश सँगसँगै सारा देशलाई खुसी दिने जुन समग्र छ त्यो ठाउँहरूमा अहिले आजको मितिदेखिबाट त्यहाँ कार्य गर्नुपर्ने छ। हामी पनि त्यो विषयमा छलफल गर्छौँ र अगाडि बढ्नेछौँ।